Hello, good morning guys. आज राति पानी परेको थियो, बिहान 7 बजीसम्मै पानी पर्यो, अहिले बिदा भएको छ। आज चाहिँ त्यहाँ क्लबको ग्राउन्डहरू पन्छाउने, सिँढीहरू लगाउने, त्यो झारा छ गाउँको। बिहान पानी परेर डिस्टर्ब गर्छ कि भनेको कसो 7 बजेपछि चाहिँ बिदा भएर अहिले त फेरि घाम पनि लागिसक्नु लागेछ। अब हामी झारामा जाने, म चाहिँ अब झारा जान लागेको, अब चाहिँ झारामा जान लागेको। झारामा गएर अलि अगाडि आउने भन्नुभएको छ त माथि दाइहरूले। माथि गएर त्यो बस्ने प्याराफिट नाप्ने र मिल्छ कि मिल्दैन, कतिसम्म मिल्छ त्यो नापेर ठिक्क बनाउने झारा सुरु हुनुभन्दा अगाडि। अनि त्यसपछि चाहिँ फेरि झारा आएपछि यो काम यसरी गर्ने भनेर लगाउने भन्ने कुरा छ। अहिले के कस्तो हुन्छ म देखाउने छु है। हाम्रो आज झाराको काम भनेको यही हो, यो ग्राउन्ड सफा गर्ने, दाउराहरू सबै पन्छाउने, बेच्ने, अनि यहाँ प्याराफिट लगाउने र कति सिँढी लगाउने, कतिसम्मको हाइटमा लगाउँदा ठिक हुन्छ। अनि माथि धारातिरकोहरू पन्छाउने, यो गिटी बालुवाहरू सबै साइड लगाएर आउने। के के छ कुराकानी अहिले त्यो सबै हुन्छ। अहिले मान्छे आएपछि सल्लाह गर्ने, के सल्लाह हुन्छ है त। ल है साथी, काम हुँदैछ धमाधम टक्क लाएर। अब हामी यहाँ प्याराफिट उठाउँछौँ एकैछिनमा। यहाँ धारो पनि बन्दैछ, धारो नि बनाउनु पर्यो, यिनीहरू नि पन्छाउने। साथीहरूले यहाँ फेरि बल्ला गिटी पन्छाउँदैछन्, उतातिर पनि काम हुँदैछ। यहाँ चाहिँ सिँढीको काम हुन्छ, अनि यहाँ सिँढी गाह्रो लगाउने काम हुँदैछ। टिनो सार्ने काम यसरी लाइन लगाएर टक्क लगाएर। हाम्रो काम धमाधम सुरु हुँदैछ है साथी प्याराफिटको। अहिले माटो फाल्ने काम भइरहेछ यहाँ। ग्राउन्ड सफा हुँदैछ। लगभग लगभग तल तलको भाग चाहिँ सफा गरियो। अब माथि माथिको यो प्याराफिट उठाएपछि फेरि माथिको भाग उठाउने काम हुन्छ है साथी। माटो फाल्नेको लाइन। प्याराफिट।
ल केटाहरू कसिया छन्, जतासुकै काम हुँदैछ लस्करै। गुडायो गाडी। ल है जाँगर मचाएको छ। ल ल ल छिटो छिटो अलि छिटो छिटो आउनु पऱ्यो। ल है धमाधम। जाँगर चाहिँ मचाएको छ। आजको काम चाहिँ यति भएछ, सकिएको छैन। अब भोलि हुन्छ कि कहिले लाउने हुन्छन् अहिले, अब कहिले मेट्ने हुन्छन् अहिले एकछिनपछि सल्लाह होला नि। आजको काम चाहिँ यति भएछ है। हिजोको झाराले ग्राउन्डहरू सबै पन्साउने गरेको, हिजो काम नसकेर आज 1 2 3 4 5 6 7 8 जना त्यहाँ आइएछ। खटुवा झारा यो बिचको यो खाली भागमा चाहिँ पोल गार्ने भनेर रेलिङको लागि सिमेन्ट जमाउन राखेको हो। यहाँ भर्याङ बनाउँदैछौँ अहिले हामीले। माथिको लेभल चाहिँ त्यो अब अन्तिम यहाँसम्म यो एक सिटी भयो, यो दुई, अनि यो माथि चाहिँ ढलान गर्ने भनेर गाह्रो मात्रै लगाएर छोडेछौँ। सोलिङ गरेर लगाउने, अब सोलिङ गरेर ढलान गर्ने यो माथि अर्को दिन। अब यता चाहिँ अलिकति बढाऊँ भनेर यसो हिसाब गर्दाखेरि बढाउनु लाग्छ नि यता। हिजो ग्राउन्ड सबै सफा गरिसकेको भएर ठाउँ चाहिँ एकदम ठुलो देखिएछ, किनभने चाहिँ सामान साह्रै धेरै भएर साँघुरो त लाग्थ्यो। पहिला यहाँ सिँढी थिएन, हिजो चाहिँ यहाँ सिँढी बनायौँ, यता पनि निस्किने सिँढी बनाएको छौँ। अनि यो बिचको भागहरू भनेको तल रेलिङ हाल्ने भनेर पोल जमाउनको लागि राखेको। अब यताको सिँढी चाहिँ बनाउँदैछौँ। यो सिँढी र टेकना अलि अग्लो देखिएछ, किन भन्दाखेरि यो माथि बिल्डिङ चाहिँ धेरै माथि उठिसकेको छ पहिलाको भन्दा, पुरानोभन्दा, त्यही भएर त्यही अनुसारको हाइट बनाउँदाखेरि अलिकति बढेछ है साथी। ल अब पछितिर नयाँ के आएछ भने अपडेट गराउँदै गरौँला, म चाहिँ गाउँतिरै भएसम्म। यो लेभलमा सम्झाउने, अब यहाँ सोलिङ ल्याएर योभन्दा 5-6 इन्च जति माथि उठाएर सम्झाउने। यसरी सिँढी काटिएछ। केटाहरू नि भलिबल खेल्न सुरु भइसक्यो। अब बनौ मेलाको लागि तयारी हुँदैछ, बनौ मेलाको लागि तयारी हुँदैछ। र सिँढी पनि हामीले बनाइसक्यो। यो सिँढी पनि अब अन्तिम एउटा सिँढी काट्न बाँकी छ, यहाँ ढलान गरेपछि काट्ने। र उताको भाग चाहिँ बाँकी छ अझै 12-13 जनाको काम छ है। एक दिन 12-13 जनाको एक दिन काम छ। अब त्यो काम चाहिँ कहिले गर्ने अब बिस्तारै सोचौँला। र पछि कति काम हुन्छ कस्तो हुन्छ म यो फाइनल भएपछि तपाईँलाई भिडियोमा देखाउनेछु है। म यो फाइनल भएपछि चाहिँ एकदम फोटो भिडियो सबै खिचेर देखाउनेछु। अहिलेलाई सबैजनालाई बाई बाई।